www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
जा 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 जालो, जा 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 जालो।
दुवैजनालाई फिल्मी कुरा टिममा हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
के छ नयाँ नौलो खबर? दुवैजना निकै उत्साहित देखिनु भएको छ।
उत्साहित आज चाहिँ जुन एउटा टिमको मेहनत थियो, हाम्रो जुन यो इन्टायर टिमको जुन एउटा मेहनत, एउटा विश्वासले चाहिँ जुन आज जालो फर्स्ट लुक आज आउट हुँदाखेरि जुन उनीहरूको एक्साइटमेन्ट देखेर चाहिँ हामी एक्साइटेड भएको छौँ भनौँ।
हाम्रो अब टिमपछि टिमलाई चाहिँ लगभग यो भेला चाहिँ सुटपछि आज भएको हो भनौँ न, सबैको भेला। अनि त्यो भेला जुन ग्रुपले अनि आज हाम्रो फर्स्ट लुक, आज ट्रेलर जुन सबैको हामीले देखायौँ र जुन रियाक्सन, जुन फिडब्याक पायो नि, त्यसले अझ एनर्जी थपेको छ, अझ जोस चढेको छ।
करिब 3 घन्टा 53 मिनट लामो फिल्म तयार पारिरहँदा आज तपाईँले प्रमोसनल सामग्री पोस्टर र जालोको ट्रेलर रिलिज गर्नुभएको छ। हल त हाउसफुल नै देखियो। के साँच्चीकै अब यो ट्रेलर रिलिजमा हल हाउसफुल भए जस्तै फिल्ममा पनि त्यही माहौल बन्ला?
विश्वास छ, किनकि हाम्रो बुढापाकाले भन्ने उखान नै छ, आफ्नै काममा इमान्दार हो, आफ्नो काम राम्रो गरेर देखाउनु, फल त माथि भगवान्को हातमा हो। अब त्यो काम राम्रो छ भनेपछि अवश्य त्यसको फल पाइन्छ भन्ने त्यो एउटा उखान नै छ होइन। त्यो हिसाबले चाहिँ हामी विश्वस्त छौँ। जसरी आज जुन जालो टिम, जालो क्रू, जुन एउटा आज जुन दर्शकहरू जुन एउटा हाम्रो आज चाहिँ हाम्रो लाई सपोर्ट गर्न जुन आइदिनु भएको थियो, उनीहरूको त्यो एक्साइटमेन्ट देखेर चाहिँ हाम्रो मुभी हेर्दाखेरि पनि त्यो एक्साइटमेन्ट हामीले पाउँछौँ जस्तो लाग्छ।
भनेपछि मोहित सरलाई पनि त्यही विश्वास छ जुन साथीले बताउनु भयो।
हजुर, त्यही अब हाम्रो काम भनेको एउटा पर्फेक्ट एउटा प्रोडक्ट राम्रो दिने हो र त्यसमा चाहिँ एज अ प्रोड्युसरको हिसाबले चाहिँ म फुल्ली सेटिस्फाइड छु। र जतिजनाले अब कसैले मुभी हेर्नु भएको छ, कसैले ट्रेलर हेर्नु भएको छ, उहाँहरूको पनि फिडब्याक सुनेर अनि सबैको अब हाम्रो जुन चाहिँ हाम्रो काम हेरेर चाहिँ अनि म चाहिँ एक हिसाबले ढुक्क पनि छु, यो सबैले मन पराउनुहुन्छ भन्ने कुरा हो।
अब यो जोडीको पनि थोरै कुराकानी गरौँ। तपाईँहरूको यो दोस्ती चाहिँ कति वर्ष अगाडिदेखिको हो?
यो 58 सालबाट चाहिँ हामी सँगै छौँ।
कति वर्ष भयो?
58
कसरी भेटघाट भयो सुरुमा, त्यो पल पनि सम्झिनु न।
त्यही अब यही फिल्डमा स्ट्रगल गर्दै हुनुहुन्थ्यो मोहित दाई। अब उहाँ चाहिँ अब काम हिसाबले सिनियर, नत्र एज हिसाबले हामी एउटै हो होइन, काम हिसाबले सिनियर। अब त उहाँले काम गर्दै गरेको 2-3 महिनामा म आइहालेँ।
जस हामी दुईजनाको स्ट्रगल टाइम थियो त्यो। अनि हाम्रो भेट चाहिँ हाम्रो जेम्स दाई, हामी दुईजनाको गुरु जेम्स दाईको म्युजिकको स्टुडियोमा भेट भएको हो।
ए
म पनि स्ट्रगल टाइममा थिएँ, अराज पनि स्ट्रगल टाइममा थियो, त्यही बेला भेट भएको।
अब तपाईँले लगानी गर्नुभएको छ, लगानी त अराज सरको पनि छ।
हजुर,
यो कसरी मिल्यो खास? तपाईँले त्यो कन्सेप्ट सुनाएर तपाईँ लगानी गर्न तयार हुनुभयो या पैसा थियो ठिकै छ साथीकोमा गरिदिउँ भनेर गरिदिनु?
पैसा थिएन, पैसा चाहिँ थिएन, तर अराजले सुरुमा कन्सेप्ट अराजले नै ल्याएको हो। अनि पहिला चाहिँ के अरे वान सर्टको कन्सेप्ट ल्याएको थियो होइन, पहिला यसो गरौँ, पहिलो अब के अरे पहिलोचोटि के गरौँ न, त्यसको लागि हाम्रो अब केही एक्सपेरिमेन्ट पनि गरौँ भन्ने कुरा भएको थियो। र पछि मैले अब पैसा हाल्ने कुरा चाहिँ जब उसले पछि स्टोरी सुनायो नि, अनि स्टोरी सुनेर चाहिँ म एकदमै प्रभावित भएको। स्टोरी सुनेपछि ल ओके ल आफै प्रड्युसर गर्ने, तिमी म भएर गरौँ, त्यसरी अनि एक्कासी डिसिजन भएको थियो।
अब मोहित सरको मात्र लगानी भइदिए अझ राम्रो हुन्थ्यो, तपाईँ पनि हाल्नु भएको छ, के पछि कमाउने विचार हो कि के हो खास?
होइन, मेन लोभ पनि जाग्यो हो, किनकि एउटा तपाईँको कस्तो कि देशको लागि जुन एउटा काम गरिरहेको थियौँ। अब मेन कस्तो कि अब उहाँले पनि एउटा उपहार पाएको छोरा, मैले पनि उपहार पाएको छु छोरा, जुन चाहिँ अब त्यो दुईवटा उनीहरूको उसले पनि एउटा एनर्जी थपियो एउटा। त्यसपछि अर्को कुरा के कि अब जुन यो अहिलेको जोस छ, सायद यो जोस भोलि बिस्तारै एज बढ्दै गयो भने घट्छ होला। त्यसैले जुन यो कन्सेप्ट छ, यो कन्सेप्ट अहिले जोस भएको बेला चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यसपछि हामीले चाहिँ आँटेको, नत्र किनकि अरू थर्ड पर्सनलाई भन्दाखेरि कहाँ यो बकवास कुरा नहुने कुरा हो, यो इम्पोसिबल कुरा हो, यसमा पैसा फाल्नु भनेको मूर्खता हो भन्ने हुन्थ्यो। तर उहाँलाई मप्रति विश्वास थियो, मलाई उहाँप्रति विश्वास थियो, त्यही एउटा दुईवटा विश्वास ट्युनिङ जुन एउटा टिम बन्यो हाम्रो, यही यस्तै ट्युनिङ मिल्दै मिल्दै एउटा टिम जुन जालो टिम बन्यो, त्यो टिम नै सक्सेस हो भन्ने।
तपाईँहरू दुवैजनालाई डाउट त थियो कसरी बन्ला, कसरी गर्ने होला भन्ने, तर सम्भव कसरी भयो मोहित सर तपाईँलाई?
मलाई चाहिँ थियो, मलाई थियो, मलाई अलिक सुरुवातमा मलाई आफै पनि डाउट थियो। डाउट कस्तो भने अब हुन्छ हुन त, किनकि अराजले कतिसम्म गर्छ, उसमा पोटेन्सियल कति छ भन्ने कुरा मलाई त अब 58 सालदेखि भनिहालेँ, त्यो बेलादेखि सङ्गत हो, सबै कुरा थाहा छ। तर डाउट के थियो भने अब कस्तो बन्ने हो त होइन, बन्न त बन्ला, कस्तो बन्ने हो त भन्ने एउटा डाउट चाहिँ थियो। तर जब मैले वान लाइन एउटा खिचेर सर हेरेँ, त्यहाँबाट अनि मेरो सबै नै डाउटको डी पनि बाँकी रहेन, सबै क्लियर भयो। र यतिसम्म हामीले बनायो भन्दा अनि त्यहाँदेखि म एकदम आफूले आफूलाई गर्व महसुस गर्छु र प्राउड गर्छु हाम्रो टिमलाई।
अराज सर, यो फिल्म खिच्न कसरी सम्भव भयो?
वान सट खिच्नलाई अब 4 घन्टा तपाईँको रेकर्डै राख्नलाई मात्र गरेको भए तपाईँको चाहिँ अब एउटा सानो एउटा स्टोरी लेखिन्छ। अब स्टोरी कथा त हजारौँ लाखौँ हुन्छन्, अब एउटै कथा पनि लेख्न सकिन्छ। जसरी अब एउटा चरालाई, एउटा आफूलाई मनपर्ने चरा यहाँ बसिरहेछ, त्यो उडेर गयो, वान सट खिचिरहेछ। अब त्यसले उडेर आएपछि कतिखेर पर्खेर आउँछ, फर्केर आउँछ भने त्यसलाई चाहिँ इमोसनली बसिरह्यो, हेऱ्यो, आयो चरा आयो, ह्याप्पी भयो, खुसी भयो, 4 घन्टा सक्यो, फिल्म सक्यो। त्यसो पनि गर्न सकिन्थ्यो। तर हामीले चाहिँ एउटा फुल्ली कमर्सियल, किनकि देशको नाम जोडिएको छ, हामीले यसमा चाहिँ खेला चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ एउटा जुन विश्वमा संसारले हेर्दाखेरि चाहिँ यो नेपालीमा चाहिँ यस्तो सृजनशील व्यक्तिहरू पनि छ, यस्तो छ, यस्तो नेपाल भनेर चाहिँ एउटा चिनियोस् भनेर चाहिँ हामीले चाहिँ भरिपूर्ण मेहनत। अब तपाईँको उहाँको आफ्नो काम, उहाँको रियल टाइम स्टुडियो बन्द गरेको 1 वर्ष भइसक्यो, हामीले अरू कामहरू केही पनि ल्याएको छैन। अब त्यसरी चाहिँ अब सबै जालोमय नै छ अब 1 वर्षदेखि। अब त्यसको रिजल्ट अब हेरौँ।
फिल्म जालो मात्र बनाउन सकिन्थ्यो, जालो रिटर्न्स किन?
पहिला जालो नै हो, जालो नै जन्मेको हो पहिला जन्मिन। तर तपाईँको कस्तो कि अब हामीले चाहिँ आवेशमा आएर चाहिँ अब गिनिज वर्ल्ड रेकर्डलाई पनि अप्लाई गर्ने भन्ने कुरा भयो, हामीलाई थाहा थिएन। अब किनकि अब हामीले चाहिँ जालो वान सट गरिरहेको छौँ, कुनै गिनिज वान सट मात्र गर्ने, जालो चाहिँ अब एउटा मुभी वान सट मुभी खिच्ने चाहिँ मात्र जन्मिएको थियो। तर चाहिँ अब एउटा कसले सल्लाह दियो के अरे वान सट खिच्दैछ भने गिनिज वर्ल्ड रेकर्डलाई पनि त्यसलाई पनि अप्लाई गर्दा हुन्छ भने, ए हो त, अब हामी त गरिरहेछौँ, अप्लाई किन नै भनेर चाहिँ हामीले हो भनेर त्यसपछि अप्लाई गरेँ। अप्लाई गरिसकेपछि अब छोराले, नेपाली छोराले आँटिसकेपछि त अब फेरि अप्लाई गर्दाखेरि उताबाट चाहिँ अब 3 घन्टा 28 मिनटको रेकर्ड ब्रेक आयो। तर त्यो मुभी कमर्सियली थिएन, त्यत्तिकै एउटा खिचेर रेकर्ड बनाएको रहेछ। ल आँटिसक्यो, ल पुरा गर्नुपर्छ भनेर त्यसपछि 4 घन्टा लामो मुभी त कसैले हेर्न सक्दैन, त्यसैले चाहिँ 2 घन्टा जालो 2 घन्टा जालो रिटर्न गरेर 4 घन्टाको मुभी खिच्ने, त्यसैमा 2टा फिल्म भनेर चाहिँ त्यसरी गरेर।
अब मोहित सर, फिल्म जेठ 19 गते जालो मात्र लाग्दैछ, कथा त अपुरो हुने भयो नि त अडियन्सले होइन? अब जालो रिटर्न पनि खोज्ने होला नि, के हुन्छ अब चाहिँ?
कथा अपुरो हुँदैन। हाम्रो चाहिँ त्यो स्टोरी लाइनअप यस्तो छ कि जस्तै जालो चाहिँ जालो मुभीको एउटा कन्सेप्ट छ, एउटा स्टोरी छ। त्यो जालो मुभीसँग जालो रिटर्न्स लिङ्कअप त छ होइन, लिङ्कअप चाहिँ छ, तर स्टोरी लाइन फरक हुँदै जान्छ। जालो रिटर्न्सको स्टोरी अर्कै छ, त्यो बिचमा रोके जस्तो हुँदैन। जालो सकेपछि जालोको पार्ट सक्यो, त्यहाँबाट जालो रिटर्न सुरु भएपछि त्यसको नयाँ पार्ट सुरु हुन्छ।
अब फिल्ममा तपाईँले सङ्गीत पनि दिनुभएको छ, तपाईँको परिचय नै सङ्गीतकर्मीको रूपमा हो। यसर्थ फिल्ममा समावेश गीत सङ्गीतको पाटो चाहिँ कस्तो बनेको छ?
फिल्मको अब गीत सङ्गीतको कुरा गर्दाखेरि जुन एउटा हामीले पहिला नै अब मिडियामा आइरहेको बाउ बाजेका बालकको भन्ने गीत छ, त्यो बुवाको सङ्गीत हो, त्यो चाहिँ एउटा त्यो एकदम मन पराउनु भएको छ, अहिलेसम्म एकदम राम्रो फिडब्याक पाएको छ। र अरू म्युजिकमा पनि अब एक त हामीलाई यो कुरा पनि च्यालेन्ज छ, किनकि म्युजिक लाइनमै अब म र अराज लागेको वर्षौँ भइसक्यो, अनि हामीले नै मुभी गर्न लागेपछि त म्युजिकमा त पक्कै पनि मान्छेले नोटिस गर्ने कुरा म्युजिक हुन्छ एउटा, त्यही भएर त्यसमा चाहिँ कम्प्रोमाइज कुनै पनि हाल्न गर्नु हुँदैन। हामीले चाहिँ क्वालिटी म्युजिक दिनैपर्छ भन्ने हिसाबले हामीले लागेर त्यसलाई चाहिँ बेस्ट गरेका छौँ म्युजिक।
अब तपाईँ लेखक पनि हुनुहुन्छ, जालोको ट्रेलर हेर्दाखेरि पैसाकै सेरोफेरो त्यहाँ देखिन्छ होइन?
हजुर।
यो कथा चाहिँ कस्तो बुन्नुभयो तपाईँले, केही खुलाउनु मिल्छ?
त्यसको लागि जेठ 19 कुर्नुपर्छ, किनकि अब जुन जालो छ मेन चाहिँ अब हामीले डेली लाइफमा केही न केही जालो बुनि नै रहेको हुन्छ। हरेक मानिसले चाहिँ तपाईँको आफ्नो क्षमता अनुसारको जालो बुनेर आफ्नो स्वभावको जालो बुनिरहेको हुन्छ। एउटा राम्रो मुस्कुराउन जान्नेले आफ्नो मुस्कानको जालो फालिरहेको हुन्छ केही कुरा हासिल गर्नलाई। कसैले चाहिँ अब मिठो बोली छ भने उसले बोलीको जालो फालिरहेको हुन्छ। तपाईँको अब कसैले चाहिँ अब तपाईँको थर्काएर घुर्काएर आउँछ भने उसले थर्काएर घुर्काएर आफ्नो जालो फालिरहेको हुन्छ। यही जालो हो चलचित्र, हाम्रो जालो। अब तपाईँको अब कोही सक्सेस हुन्छ, कोही सक्सेस हुँदैन, त्यही नै हो होइन। तर तपाईँको त्यही नै हो जालो भनौँ। अब के को लागि जालो बुनिन्छ, के को लागि अब तपाईँको यो नेगेटिभ यस्तो होइन कि अब तपाईँको आफ्नो दिनचर्या घाँस बाँस कपास यतिको लागि पनि हामीले डेली लाइफमा जालो बुनि नै रहेको हुन्छौँ।
अब तपाईँहरूको दोस्ती भएको धेरै लामो समय भइसक्यो, मोहित मुनालको एउटा ब्याड हेबिट बताइदिनु न त, ताकि उहाँले सुधार्ने मौका पनि पाउनुहोस् होइन।
उहाँको सबभन्दा नराम्रो हेबिट चाहिँ उहाँ चाहिँ फर्स्ट इन्ट्रोडक्सन गर्न सक्नुहुन्न कसैसँग। पहिले म फलानु है भनेर चाहिँ पहिले हात अगाडि बढाउन सक्नुहुन्न। ऊ त्यो अर्को मान्छे आएर चाहिँ बोल्यो भनेपछि मैले, नत्र त्यो आफै इन्ट्रोड्युस आफै गर्न सक्नुहुन्न। त्यही मेरो पनि छ।
सिकाउनु पऱ्यो नि त तपाईँले, खोइ त।
त्यसैले चाहिँ अब
मलाई सोध्यो नि त्यही आउँछ फेरि मेरो पनि एन्सर।
अराज सरको कुनै अर्को एउटा ब्याड हेबिट त्यो बाहेक
कुनै अर्को भन्दाखेरि कति कुराहरू चाहिँ उसले सेयर गर्दैन कि, कति कुराहरू थाहै हुँदैन के चलिरहेको हुन्छ होइन। उसले त्यो अब जस्तै कति टेन्सनहरू हुन्छ आफै लिने क्या सबै।
सबै आफैले नै, मतलब सेयर नगरेकोमा तपाईँलाई दुःख पनि छ।
सबै
यो सम्बन्धको बारेमा नि हो
कति कुराहरू सम्बन्धको कुरा होइन, जस्तै अब यो कामको कुरामा कति
होइन, कुनै कुनै सम्बन्धहरू नि हुन्छ नि त, सेयर गर्दै हुन्थ्यो साथीले भनेर।
सम्बन्ध भन्दा नि यो कामकै सिलसिलामा जस्तै जालोको कुरा गर्दा नि अब ऊ के टेन्सनमा हेर्नु भने जस्तै सेयर गऱ्यो भने त मैले पनि केही गर्न सक्छु। अब त्यो सेयरै नगर्दा नि आफै टेन्सन दियो नि, त्यो चाहिँ नराम्रो हेबिट छ एउटा,
त्यो चाहिँ अब खै अब त्यो भगवान्ले दिएको हो क्या। अब घरमा पनि अब म एक्लै केही न केही अब त्यो लुगा खोजिरहेको हुन्छु, पछाडिबाट दसचोटि मम्मीले सोध्नु के के खोजिरहेको भनेर भने म त्यो आन्सरै दिँदैन, त्यो बानी नै अब त्यो आफै खोजी छाड्छु कि त्यो।
त्यो बानी नै होला त्यो।
अब दुवैजनाको ब्याड हेबिट आइसक्यो, सुधार्नेतर्फ दुवैजना लाग्नु पर्ने हुन्छ होला होइन। अब यसो पनि गरौँ होला, जालोको गीत आइसकेको छ बाबु बाजेको, तपाईँहरू दुवैजनाको आवाज पनि उत्तिकै मिठो छ, दुवैजनाले यो गीत गाइदिनुहोस्, कार्यक्रमको अन्त्य पनि म गर्छु।
अहिले चाहिँ अब बाबुबाजेको भन्दा पनि आज टाइटल सङ गाउँ।
टाइटल सङ यो हुन्छ, छिटै आउँदैछ, हामी छिटै रिलिज गर्दैछौँ यो टाइटल सङ चाहिँ, त्यो कोसिस गर्छ है त, हामीले नै गाएको हो यो टाइटल सङ।
टाइटलसँगै सुनाउनु दुवैजनाको भोइसमा।
कहाँबाट?
जय शम्भो कैलाशपति जय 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 शम्भो कैलाशपति, भन कहिलेसम्म यो गति, अब हाम्रो पालो तछाड मछाड गर्दै जीवन बेकार भो, फैलो प्रेमको जालो जा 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 जालो, जा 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 जालो। बुद्धम शरणम गच्छामि, कुरो गर्छु हामी दामी, धनकै पछि कति लाग्छस् मानिस, मरेपछि तेरो खोजी हुँदैन, सेतो कात्रोमा हेर गोजी हुँदैन, याद राख फैलो प्रेमको जालो। Thank you.
निकै मिठो गीत। र अहिले हामीलाई हेरिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ दुवैजनाको तर्फबाट?
अब मेन चाहिँ अब तपाईँको एउटा जुन जालो मेरो आफ्नो मुभी होइन, हाम्रो मोहितजीको आफ्नो मुभी होइन, हाम्रो सम्पूर्ण टिमले जुन मेहनत गरेको छ यो तब मात्र सफल भएको, किनकि यससँग देशमा चाहिँ देशको नाम जोडिएको थियो। त्यसैले मात्र चाहिँ सबै चाहिँ आफ्नो देशको लागि आफ्नो माटोको नाम जोडिएको हुनाले चाहिँ जुन इमोसन जुन एट्याचमेन्टले चाहिँ जुन एउटा टिम बन्यो त्यही टिमले चाहिँ गर्दा चाहिँ आज जालो सक्सेस भएको छ, बन्न सक्सेस भयो भनौँ। अब हलहरूमा दर्शकहरूले चाहिँ हेर्न जरुरी छ र यही इमोसन चाहिँ हरेक उसमा जोडिनुपर्छ, हरेक नेपालीहरूले चाहिँ, किनकि हेर्नुपर्छ, किनकि आफ्नै देशमा बनेको चलचित्र जसले चाहिँ विश्व रेकर्ड राखेको छ थुप्रै विधाहरूमा, त्योलाई चाहिँ सपोर्ट गर्न जरुरी छ। किनकि अब संसार चाहिँ अब जसरी कोरिया, सिङ्गापुर यिनीहरू चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ जुन हिसाबले सपोर्ट गरेर चाहिँ उनीहरू अहिले कुन ठाउँमा छ तिनीहरू, त्यही हिसाबले चाहिँ हाम्रो चलचित्रलाई पनि एउटा चाहिँ अब धेरै नराम्रै बनाएको छु भनेपछि अब तपाईँहरू फिडब्याक पाइहाल्नुहुन्छ, त्यसरी नहेरिदिनुहोस् होइन, आफूलाई आफ्नो चित्त दुखाइ दुखाइ गर्नुपर्ने पनि होइन, तर एकचोटि आफूले हेरेर एनालाइसिस गरेर चाहिँ देशलाई चाहिँ देशको नेपाली चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। जेठ 19देखि तपाईँहरूको हलहरूमा आउँदैछ, अब हलहरूमा अब आएको छैन भनेपछि लाग्ने माहौल बनाउनुहोस्, तपाईँहरूले चाहिँ जालो हेरिदिनुहोस्।
मोहित सर के भन्नुहुन्छ?
जस्तै अब अराजले भनिहाल्यो सबै कुराहरू, त्यस्तै अब हामीले एउटा जुन चाहिँ देशलाई चिनाउने एउटा काम गरेका छौँ त्यसलाई चाहिँ र त्यो अनुसार हामीले एउटा मुभी पनि एउटा राम्रो एउटा कमर्सियल सबैले हेर्दा रमाइलो मान्नुहोस् भनेर त्यो अनुसारले हामीले मुभी बनाएका छौँ। त्यसको लागि एकचोटि चाहिँ सबै नेपालीले चाहिँ एकचोटि हेरिदिनु होला, किनकि हामीलाई एउटा नयाँ काम जुन गरेका छौँ त्यसरी नै अझ योभन्दा पनि अझ नयाँ काम गर्ने हौसला मिलोस् र हामी मात्र होइन कि अब यो तपाईँहरूको त्यो एप्रिसिएसनले अरू हामी नेपालीलाई पनि अझ त्यो जोस जागर बढोस् र केही नयाँ काम गरौँ, देशको नाम अझ अगाडि बढाउने काममा सबै लागौँ। जय जालो।
यहाँहरू दुवैजना सशक्त रूपमा एकसाथ मिलेर लामो प्रयासपछि यो फिल्म तयार गरेर दर्शकमा आउँदै हुनुहुन्छ र नयाँ नयाँ प्रयोग गरेर हामी नेपालीहरू रुचाउँछौँ पनि र सिनेमाका लागि एउटा नयाँ प्रयोग गरेर विश्व रेकर्ड कायम गर्ने यो दौडमा हुनुहुन्छ। दुवैजनालाई शुभकामना छ।
Thank you.
धन्यवाद।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।